जो जो यो ठाउँमा आउनु भएर उहाँहरूले आफ्नो बलिदान दिनुभएको छ। यो सोलुखुम्बु जिल्लाको मात्रै नभएर नेपालको एउटा इतिहास बोकेको ठाउँ हो। तपाईँ हामी सबैजनालाई थाहा छ। तपाईँ हामीले हिजो हामी पढ्ने क्रममा पनि हामीले पढिरहेको थियौँ, पढेको थियौँ। यो एउटा इतिहास बोकेको ठाउँ। तर अहिले पनि हामी यो जङ्गलभित्र हिजो उहाँहरू जुन अवस्थामा यहाँ उहाँहरूको मृत्यु वर्णन हुँदै गर्दा पनि यो ओडारभित्र उहाँहरूले केही चलाएको सामानहरू अझै पनि हामीले देख्न सक्छौँ। हामीले अघि नै हेरिसकेको छौँ। तर पनि यो ठाउँ त्यत्रो धेरै परिवर्तन भएको हामीले अहिले पनि लागेको छैन। 50 वर्ष पुग्दै गर्दा पनि हामीले म चाहिँ यहाँ पढेँ पनि, तर म बल्ल यो ठाउँमा आइपुगेको दुईचोटि भयो। गत वर्ष पनि यो ठाउँमा आइपुगेको थियो र हामी म दुईचोटि यो ठाउँमा आइपुग्दै गर्दा हामीले यो ठाउँको डिपिआर तयार गर्न हामी सफल भएका छौँ। त्यो पनि अहिले हामी सबैजना एकै ठाउँमा बसेर अझ त्यसलाई अझै पनि परिमार्जन गर्नुपर्ने केही कुराहरू छ भने त्यसलाई परिमार्जन गरेर फेरि त्यो डिपिआर पनि हामी सबैजना बसेर हेरौँला। त्यसलाई अझ केही कुराहरू थप्नुपर्ने, घटाउनु पर्ने केही छ भने तपाईँ हामी नै बसेर त्यसलाई हेर्न सकिन्छ। हिजो जो जसले पक्कै पनि यो ओडार मात्रै थियो र, तर हिजोको दिनमा पनि केही संरचनाहरू बनेको छ, तर त्यसलाई संरक्षण गर्ने, यो त्यसलाई बनायो मात्रै, तर त्यसलाई त्यत्तिकै पनि छोडेको कुराहरू पनि छ। र भोलिका दिनमा हामीले त्यो डिपिआर अनुसार त्यो कामहरू गर्दै गर्दा पक्कै पनि यो ठाउँलाई हामीले पर्यटकसँगै जोड्नुपर्छ। पर्यटनको कुराहरूलाई नै जोडेर हामीले जसरी अहिले सोलुखुम्बु जिल्लाको विभिन्न क्षेत्रहरूमा तपाईँ हामी सबैजनालाई थाहा छ, हिजो नगरपालिकाभित्रै रहेका दुधकुण्डा ताल, त्यसै गरी पिके, पत्तले, त्यो कुराहरूलाई जोड्दै गर्दा पनि अझ जसरी हाम्रो पर्यटकहरू पिकेमा जानुलाई, पत्तलेमा आउनुलाई आन्तरिक पर्यटकहरू पनि धेरैजना आइराख्नु भएको छ। त्यो कुराहरू हामीले यो साहित्य स्मृतिलाई चाहिँ हामीले त्योसँगै जोड्यौँ भने पक्कै पनि यसलाई पर्यटकसँग जोड्न सकिन्छ र हामीले रोजगारसँग पनि जोड्न सकिने कुराहरू आयो। हामी पक्कै पनि हामी अहिले त्यो डिपिआर हेर्नेछौँ र त्यो कुरालाई तपाईँ हामी सबैजना सरोकारवाला नै हो। हाम्रो ठाउँको विकास गर्नको लागि तपाईँ हामी सबैजना कुनै पनि पार्टी, कुनै पनि जाति नभनिकन हाम्रो ठाउँको विकास तपाईँ हामी सबैजनाले मिलेर नै गर्ने हो भन्दै यसलाई एउटा पर्यटकीय स्थल बनाउन सक्यो भने म धनकुटाको छिन्ताङ देवी त्यो मन्दिरमा पुग्दै गर्दा त्यहाँको शहीदहरू सबैजना त्यहाँ को को बित्नु भएको कुराहरूलाई पनि त्यहाँ लाइनै राख्नु भएको रहेछ। हाम्रोलाई पनि यहाँ भोलि यहाँ जुन घटना घट्ने बेला यहाँ जो जो शहीद हुनुभएको छ, उहाँहरूको स्मृति यहाँ बनाउन सक्यो भने त्यो एकदम पर्यटकीय ठाउँ हुनेछ भन्ने हामी सबैजनाको एउटा, सबैजनाको पनि यो चाहिँ पर्यटकीय ठाउँ बनाउनुपर्छ भन्ने हामी सबैको एउटै मात्र सरोकार। यहाँबाट हामी पत्तले जानलाई एउटा बाटो खुलाइदियो भने पनि धेरै राम्रो र यहाँ भोलि संरक्षण गर्नको लागि विभिन्न होटल व्यवसायहरू गरेर पनि यहाँ आन्तरिक पर्यटनहरूलाई पनि हामीले भित्र्याउन सकिन्छ। र जुन राजनीति गर्ने हामी जो जो राजनीति गरेर जो मन्त्री हुनुभएको छ, जो अहिले जो जो पद, जुन जुन पदमा हामी ओगटेर बसेको छौँ, हामी सबैजनाले साँच्चै एकचोटि आएर यो ठाउँमा हेर्नै पर्ने रहेछ, यो ठाउँमा टेक्नै पर्ने रहेछ। तपाईँ हामी सबैजना सोलुखुम्बु जिल्लाको जो जो अहिले वडा सदस्यदेखि मन्त्रीसम्म हुनुहुन्छ, तर सबैजना यो ठाउँमा पक्कै पनि आइपुग्नु भएको छैन। र सबैलाई आग्रह पनि गर्न चाहन्छु, आफ्नो यो देशको इतिहास बोकेको ठाउँमा तपाईँ हामीलाई यो ठाउँमा उभिनका लागि उहाँहरूले जो जसले ज्यान दिनुभएको छ, उहाँहरूलाई म श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। र हामी सबै जो जो यो ठाउँमा भएको, जो वडा सदस्यदेखि मन्त्रीसम्म हुनुहुन्छ, उहाँहरूलाई पनि यो ठाउँमा आउनु भएर अवलोकन गरिदिनु हुनका लागि पनि म सबैलाई पनि अनुरोध गर्न चाहन्छु।